हामी सन् 2024 को अन्त्य र सन् 2025 को सुरुवातको ठिक एक दिन अघि छौँ। सन् 2024 मा विश्वले धेरै क्षेत्रहरूमा ठूलो प्रगति गर्यो, त्यसमध्ये फुटबल पनि एक हो। फुटबल अनि महान खेलाडी लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको जादुमय फुटबल र गोलको वर्षाको चर्चा नहुने कुरै भएन। 2024 पनि दुवै खेलाडीका लागि कीर्तिमानी वर्ष रह्यो। विश्व फुटबलका प्रमुख प्रतिद्वन्द्वी जसका लागि विश्व फुटबलका समर्थकहरू नै ठिक दुई कित्तामा बाँडिएका छन्, यिनै रोनाल्डो र मेसीले सन् 2024 मा एक एक तथ्याङ्कमा एक अर्कालाई पछि पारेका छन्। गोलमा रोनाल्डो तथा असिस्टमा मेसी अगाडि देखिएका छन्। अमेरिकी क्लब इन्टर मायामीबाट खेलिरहेका अर्जेन्टिनाका मेसीले यो वर्ष 36 खेल खेल्दै 29 गोल तथा 18 असिस्ट गरेका छन्। यस्तै साउदी अरेबियाको अल नासरबाट खेलिरहेका रोनाल्डोले 51 खेल खेल्दै 43 गोल गरेका छन् भने 7 असिस्ट प्रदान गरेका छन्। यो तथ्याङ्क क्लब र राष्ट्रिय टोली दुवैमा हो। यी दुवै खेलाडी आफ्नो क्लब र राष्ट्रिय टोलीका कप्तान हुन्। ट्रफीका हिसाबले मेसी रोनाल्डो भन्दा 2-0 अगाडि देखिएका छन्। यो वर्ष मेसीकै कप्तानीमा अर्जेन्टिनाले लगातार दोस्रो कोपा अमेरिकाको उपाधि जित्यो। साथै मेसीले इन्टर मायामीबाट सपोर्टर्स सिल्ड पनि जित्न सफल भए। यता रोनाल्डो भने ट्रफी जित्ने विषयमा यो वर्ष असफल रहे। उनी नेतृत्वको पोर्चुगल युरो कपको क्वार्टर फाइनलबाट बाहिरिएको थियो। मेसीले हालसम्म क्लब र राष्ट्रिय टोलीबाट गरी 45 वटा ट्रफी जितेका छन्। यो फुटबल इतिहासकै सर्वाधिक हो। उनकै कप्तानीमा अर्जेन्टिनाले सन् 2022 मा कतारमा विश्वकपको उपाधि जितेको थियो। रोनाल्डो सम्मिलित टोली पोर्चुगल भने हालसम्म विश्वकपको सेमिफाइनल भन्दा अघि बढ्न सकेको छैन। लियोनल मेसीका लागि 2024 को चर्चा गर्नुपर्दा मेसीले आफ्नो करियरको नयाँ अध्याय सुरु गर्दै अमेरिकी क्लब इन्टर मायामीका लागि खेल्न थाले। उनको आगमनसँगै मेजर लिग सकरमा फुटबलको लोकप्रियता उल्लेखनीय रूपमा बढ्यो। मेसीको नेतृत्वमा इन्टर मायामीले अमेरिकी प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गरेको छ। मेसीले अर्जेन्टिनाको राष्ट्रिय टोलीलाई कोपा अमेरिका 2024 का लागि पनि तयार गर्न महत्वपूर्ण भूमिका खेले। अर्जेन्टिनाले मेसीको कप्तानीमा सशक्त खेल प्रदर्शन गर्यो। बालोन डिओर 2024 मा मेसी उत्कृष्ट 3 मा स्थान बनाउन सफल भए। मेसीको मायामीमा उपस्थिति र उनका गोलहरूले उनलाई एक अन्तर्राष्ट्रिय ब्रान्डको रूपमा अझै लोकप्रिय बनाएको छ। सामाजिक कार्यहरूमा सक्रिय मेसीले खेल बाहिर पनि आफ्नो प्रतिष्ठा उच्च राख्न यस वर्ष सफल रहे। उनले युवा फुटबल खेलाडीहरूको विकासका लागि विभिन्न परियोजनामा संलग्नता देखाएका छन्। उता रोनाल्डोले साउदी प्रो लिगमा खेल्दै नयाँ कीर्तिमान बनाए। उनले अल नासर क्लबको प्रतिनिधित्व गर्दै गोलको वर्षा बनाएर आफ्नो प्रदर्शनलाई प्रमाणित गरे। साउदी लिगले रोनाल्डोको उपस्थितिलाई आफ्नो लोकप्रियता र आर्थिक हैसियत सुधार्न प्रयोग गर्यो। रोनाल्डोले पोर्चुगलको लागि महत्वपूर्ण खेलहरू खेल्दै आफ्नो अनुभव प्रस्तुत गरे। युरो 2024 को तयारीमा उनले राष्ट्रिय टोलीलाई मार्गदर्शन गरे। रोनाल्डोले साउदी लिगमा सर्वाधिक गोलकर्ता बन्ने कीर्तिमान राखे। उनले आफ्नो फिटनेस र निरन्तरताको उदाहरण प्रस्तुत गर्दै 39 वर्षको उमेरमा पनि विश्वस्तरीय प्रदर्शन गरिरहे। यस वर्ष रोनाल्डोले व्यावसायिक लगानी र प्रचारमा ध्यान केन्द्रित गरे। उनले आफ्नै युट्युबको सुरुवात गरे, जसले लोकप्रियता र कीर्तिमान दुवै कमाएको छ। उनले आफ्नो व्यक्तिगत ब्रान्डलाई साउदी अरब र एसियाली बजारमा विस्तार गरेका छन्। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोले 2024लाई आफ्नो करियरको नयाँ अध्यायको रूपमा उपयोग गरे। उनीहरूको प्रतिस्पर्धा मैदानको दायराभन्दा बाहिर विस्तार हुँदै गएको छ, जहाँ उनीहरूले फुटबलमा योगदान मात्र नभई विश्वव्यापी प्रेरणाको स्रोत पनि बनेका छन्। बिदा हुँदै गरेको 2024मा मेसीले अमेरिकी सपना पूरा गरे भने रोनाल्डोले साउदीमा आफ्नो विरासत बलियो बनाएका छन्।